विराज भट्ट निर्देशित चलचित्र बाह्र गाउँको टिजर रिलिज भएको छ। दशैंको फुलपातीको दिन अर्थात् असोज 24 गतेबाट प्रदर्शनमा आउने यस चलचित्रप्रति यसको टिजरले दर्शकमाझ उच्च अपेक्षा पैदा गरेको छ। टिजरमा विराज भट्ट र उनका छोरा समीर भट्टको दमदार एक्सन प्रस्तुत गरिएको छ। विराज भट्टले नेपाली सिनेमा इतिहासकै उच्च स्तरीय एक्सन पस्किने तयारी गरेको टिजरले प्रष्ट पार्छ। विराजको भोइस ओभरबाट सुरु भएको टिजरमा समीरलाई योद्धाको रूपमा चित्रित गरिएको छ। फिल्मको टिजर हेर्दा फिल्मले बदलाको कथा उठाएको बुझ्न सकिन्छ। गाउँको पृष्ठभूमिमा कथा भनिएको छ। विराज र समीर दुवैको एक्सन छरितो देखिएको छ, तर टिजरमा समीरको संवाद छैन। उनले यही फिल्मबाट डेब्यू गरेका हुन्। लामो समय भारतमा बसेर मार्शल आर्ट र अभिनय सिकेका उनलाई अब एक्सन स्टारको रूपमा हेर्न थालिएको छ। अब उनी फिल्म बलिदानमा काम गर्दैछन्। यस चलचित्रमा समीर भट्टको अभिनयमा डेब्यूले विशेष ध्यान आकर्षित गरिरहेको छ। यस चलचित्र मार्फत न्यान्सी खड्का र सनिसा भट्टराईले पनि डेब्यू गरेका छन्। बाह्र गाउँमा विराज, समीर, न्यान्सी र सनिसाका अलावा मुरलीधर, कनिज कोइराला, नरेन खड्का, दिया मास्के, कृष्ण भट्ट, सोनु चन्द्रपाल, कालु राणा, अर्जुन जङसाई, भीष्म जोशी, सुलेमान शङ्कर, तारा शर्मा, किशोर भट्ट, सन्तोष सरकार र इस्टर्न सिल्भाको अभिनय छ। अर्जुन पोखरेल र निरजको सङ्गीत, रामजी लामिछाने, सुशील छेत्री र कविराज गहतराजको कोरियोग्राफी तथा प्रवीण केएल र भूपेन्द्र अधिकारीको सम्पादन रहेको यस चलचित्रको कथा विराज भट्टले लेखेका छन् भने पटकथा तथा संवाद सन्तोष सरकारले लेखेका छन्। असोज 24मा यो चलचित्र दीपक दिपाको छक्का पन्जा 5 र जितु नेपाल अभिनीत ज्वाइँ साहबसँगै रिलिज हुँदैछ। यदि तिनै चलचित्र एकसाथ प्रदर्शनमा आए भने घाटा तिनै फिल्मलाई हुने देखिएको छ। अब निर्माण टिमहरू सहमतिमा अगाडि बढ्ने हुन् या तिनै फिल्म एउटै मितिमा रिलिज गर्ने हुन्, त्यो त हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईँहरूलाई भने कस्तो लाग्यो त चलचित्र बाह्र गाउँको टिजर? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।